नाङ्गा नाङ्गा नाङ्गै बस्ने, केही नराम्रो थिएन।
नराम्रो केही छैन।
यसो गरेर फोटो खिचिन्छ तर पुरुषसँग होटलमा
तर नि सुतेको भनेर फोटो बनाएर फोटो जोडेर
रात दिन। मैले त मेरो चेली नबिग्रोस्, मेरो चेली नबिग्रोस्, माइतीको ओत्तामा बसेको छ।
हो त, आफ्नो छोरीबेटी नबिग्रोस् भनेर हो।
मेरो चाहिँ ज्वाइँ विदेशमा हुँदाखेरि मेरो चेली नबिग्रोस् भनेर चाहिँ मलाई चाहिँ कतिसम्म लागिराख्यो त।
बेइज्जत हुन्छ नि त, तपाईँको भयो भने यता बेइज्जत हुन्छ।
तर
बेइज्जत कहिले
तपाईँको पनि त केही।
मेरो चेली चाहिँ
पनि बेइज्जत गरेन हिँड्ने मन।
अहिले के छ? अहिले नानी ल्याउनु भयो, बोक्नुहोस् त दाइ नानीलाई।
ल्याइयो। अब एक दुई दिन अब राख्छौँ हामी यहाँ।
हजुर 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 हजुर
एक दुई दिनपछि उहाँको आफन्तमा लगभग हामीले जिम्मा लाउँछौँ हामीले यहाँ।
हजुर हजुर हजुर। अनि याद आउँछ कि आउँदैन? आउँदैन। ल,
सबैभन्दा प्यारो हजुरआमा नै हो।
नानीले चाहिँ मम्मी खोज्छन् कि खोज्दैन?
खोज्दैन ऊ आमा, हजुरआमा भए उसलाई पुग्छ पुग्छ।
ए पुग्छ। अनि के छ त्यो?
बाध्यता मैले हात छोडेको दुई झापड चाहिँ मैले हानेकै हो। अब अरू पनि हान्थेँ होला, तर मैले हात थामेँ, अरू पनि मैले थप्थेँ होला।
त्यो पनि उसले हात नला,
होइन, गर्नै पर्दा त यति साह्रो गर्दा त बरु एक दुईवटा खुट्टा भाँचेर नि हात भाँचेर दबाई गरेर चाहिँ राख्नुपर्ने थियो कि बरु। अति नै दुःख दिएको कि, अति नै दुःख दिएको। यो कस्तो कस्तो भन्नु अब, जस्तै अब दाम्लो चुडाएर फुस्किएको गाई गोरु जस्तो के भयो कि हाम्रो चेली। अनि त्यही भएर हामीले चाहिँ त्यो व्यवहार गर्न बाध्य भएको हो। आमाको उमेर 70 वर्ष पुग्नुभयो। अब आमालाई पनि अनेक शब्द बोलेछ त्यो केटाले, त्यो नियत खराब भएको मान्छे हो। त्यस्तो कुराहरू पनि
त्यो एक गते हराइरहँदाखेरि कोही भाइ प्रशासनमा गइयो, कोही भाइ साथीभाइ गुहार गरेर यतापट्टि ठुलो पाखा छ, यत्रो यो जङ्गल छ, 6-7 जना बा सुसाइड गरेर पो गयो कि होइन।
भा नराम्रो काम पो गर भनेर। हजुर।
त्यो यति तरास भयो हामीलाई। अब भरे खोल्दै जाँदाखेरि पैसा पनि निकै बोकेर गएको छ अरे, नानी पनि छैन। अब बा चाहिँ खोलामा हाम फाल्यो होइन, कुन जङ्गलमा पो बा त्यस्तो विष सेवन गरेर मरेको छ के भएर।
कपडा पनि छैन।
म चाहिँ चौकीमा गएँ, यहाँ भाइहरू चाहिँ गाउँको साथीहरू केटाहरू भेला गरेर 2 दिनसम्म हामीले खोज्यौँ जङ्गल।
हजुर।
2 दिनपछि के समाचार आयो भने फल्नाको बहिनी त त्यो चोकमा पो अटोको छेउमा उभिराखेको थियो भनेर चाहिँ मैले सुनेपछि हामीले
बहिनीलाई।
हाम्रो गाउँको चिनेकै भाइले नि, हाम्रो
चाहिँ खोज्नको
हजुर।
गाउँकै आफन्तै छ्यामाको छोराले भेटाएछ के, तर
लागि
ए
उसले चाहिँ यस्तो घटना घटेको भन्ने थाहा पाएको रहेन रहेछ त्यो दिनसम्म।
हजुर।
अनि कहाँ हिँडेको होला यो दिदी भनेर वास्तै गरेन छ क्या त। नभएदेखि त्यो भाइले कराबकुर पक्रेर हामीलाई खबर गरिहाल्थ्यो क्या, त्यो हाम्रै भाइ हो।
हजुर। हजुरको ज्वाइँ चाहिँ के विदेशमा हुनुहुन्थ्यो र रातारात आउनुभएको कस्तो के हो उहाँ बहिनी हराइसकेपछि? हजुर हजुर।
ज्वाइँले चाहिँ कि अब के भयो कसो भयो, मेरो परिवार मैले खोज्नुपर्छ, तपाईँहरूले खोज्नुपर्छ, मैले तपाईँहरूलाई दिएको हो, तपाईँहरूकै साथमा छोडेर आएको हो म विदेश, तपाईँहरूले के खोज्नुपर्छ, नसक्नुहुन्न भने म आउँछु भन्ने खालको कुरा गर्नुभयो।
हामीलाई त टर्चर त यति दियो कि यति दियो कि
ज्वाइँको बहिनी काठमाडौँमा हुनुहुन्छ, उहाँ बहिनीले पनि त्यही भन्नुभयो, दाजु हामीलाई जसरी
हजुर।
उनीहरूको बाबुआमाले पनि त्यसै भनेको धादिङबाट पनि।
भए पनि चाहियो, बाबु जसरी पनि चाहियो भन्नुहुन्थ्यो त्यो बहिनीले। यो बहिनीले पनि सायद यो भिडियो हेर्नुहुन्छ होला, उहाँ बहिनीले पनि भन्नुभएको र मैले बहिनीलाई भने, धेरै पटक भने पनि हुन्छ बहिनी, हामी अब सकेसम्म कोसिस गर्छौँ, खोज्ने कोसिस गर्छौँ, सक्दो कोसिस गर्छौँ, हामीलाई पनि अब त्यो सानो नानीको माया छ नि भन्ने खालको त्यस्तो कुरा गरेँ। तर उता अब जुन ज्वाइँको बुवाहरूसँग चाहिँ अब जोडिएको छुइनँ फोनमा होइन। उहाँ बुवाहरूलाई पनि भन्नुहुन्थ्यो अरे के हो कसो हो, हाम्रो सन्तान हामीलाई चाहिन्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो अरे क्या ज्वाइँले भन्नुभएको। अनि ज्वाइँले पनि त्यही भन्नुहुन्थ्यो। अनि त्यो भए पछाडि अनि ज्वाइँ आउँछु कि आउँछु भन्नुभयो, अब हामीले नआऊ भन्न पनि सकिएन। अनि त्यस्तोसम्म पनि भेटेको रहेछ। अनि त्यहाँदेखि चाहिँ पत्ता लाग्यो कि त्यहीँ खोज्न छोड्यौँ त्यहाँदेखि।
हामीले खोज्न छोड्यौँ, त्यहाँबाट खोज्न छोडेको।
अनि त्यो किन यसरी गर्नुभएको, मेरो बहिनीको पनि अब यस्तो छ, घरबार भएको मान्छे भनेर सम्झाउँदाखेरि त्यसले चाहिँ अनेक थरी मुखमा आए जति बोलेछ क्या। अनि मान्छेलाई बोल्ने शब्दै होइन त्यो, त्यस्तो शब्द बोलेछ। र अरू कुरा अब त्यसले त्यो केटाले बोलेको कुरा के के छ भने, अब अस्ति त त्यो माथि भन्ने अवसर मौकै परेन होइन, त्यो मान्छे मार्छुसम्म भन्ने त्यसको अडियो रेकर्ड हामीसँग अहिले पनि सुरक्षित छ क्या। मान्छे त्योभन्दा अगाडि अब जस्तै अब दिदी, मेरो दिदी विदेशमा हुनुहुन्छ, दिदीलाई पनि त एयरपोर्ट झर्दै गर्दाखेरि तेरो लास मात्र निस्किन्छ एयरपोर्टबाट भनेको हामीसँग अडियो रेकर्ड छ, सुरक्षित छ।
तपाईँहरूलाई उल्टै धम्की दिएको? हजुर हजुर। अनि उहाँ 70 वर्ष पुगेको आमालाई पनि त होइन?
अब
त्यो अस्ति त्यो माथि जाँदाखेरि जब बहिनीले मलाई, म ठुलो दाइ हो, जब बहिनीले मलाई त्यो, म त हात लाउने पक्षमा थिइनँ, ढुङ्गा टिप्यो, तर पनि एकजना त्यो भाइले ढुङ्गा झारिदिनु भयो।
तपाईँ चाहिँ उहाँको दाइ होइन?
त्यो सेतो सर्ट लाउने भाइले ढुङ्गा यसरी टिप्दै थियो, ढुङ्गा झारिदिनु भयो हातबाट। त्यहाँबाट चप्पल खोलेर मलाई चप्पलले हान्यो। त्यो देख्नु पनि हुन्छ होला भिडियोमा, मैले छलेको पनि छु, एउटा चप्पल त मलाई लाग्यो पनि। अनि मैले चाहिँ 2 झापड हानेको हो। अनि मैले त हान्नु त अझै थियो, तर मलाई माया पनि लाग्यो, बहिनी हो, मलाई मात्र हात मैले चाहिँ रोकेँ। अनि त्यस्तो पनि भएको। र अर्को दाइलाई पनि चप्पलले हान्यो, तर उहाँले पनि 2 झापड हान्नुभयो। किन
हजुरको ज्वाइँ चाहिँ के विदेशमा हुनुहुन्थ्यो र रातारात आउनुभएको कस्तो के हो उहाँ बहिनी हराइसकेपछि?
अब हामीले उहाँ भन्यौँ, अब उहाँ
हजुर हजुर हजुर।
यस्तो भन्नुभयो ज्वाइँले चाहिँ कि अब के भयो कसो भयो, मेरो परिवार मैले खोज्नुपर्छ, तपाईँहरूले खोज्नुपर्छ, मैले तपाईँहरूलाई दिएको हो, तपाईँहरूकै साथमा छोडेर आएको हो म विदेश,
हामीलाई त टर्चर त यति दियो कि यति दियो कि
अह
तपाईँहरूले के खोज्नुपर्छ, नसक्नुहुन्न भने म आउँछु भन्ने खालको कुरा गर्नुभयो। ज्वाइँको बहिनी काठमाडौँमा हुनुहुन्छ, उहाँ बहिनीले पनि त्यही भन्नुभयो, दाजु हामीलाई जसरी
हजुर।
उनीहरूको बाबुआमाले पनि त्यसै भनेको धादिङकोले पनि।
भए पनि चाहियो, बाबु जसरी पनि चाहियो भन्नुहुन्थ्यो त्यो बहिनीले। यो बहिनीले पनि सायद यो भिडियो हेर्नुहुन्छ होला, उहाँ बहिनीले पनि भन्नुभएको हो। र मैले बहिनीलाई भने, धेरै पटक भने पनि हुन्छ बहिनी, हामी अब सकेसम्म कोसिस गर्छौँ, खोज्ने कोसिस गर्छौँ, सक्दो कोसिस गर्छौँ, हामीलाई पनि अब त्यो सानो नानीको माया छ नि भन्ने खालको त्यस्तो कुरा गरेँ। तर उता अब जुन ज्वाइँको बुवाहरूसँग चाहिँ अब जोडिएको छुइनँ फोनमा होइन। उहाँ बुवाहरूले पनि भन्नुहुन्थ्यो अरे के हो कसो हो, हाम्रो सन्तान हामीलाई चाहिन्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो अरे क्या ज्वाइँले भन्नुभएको। अनि ज्वाइँले पनि त्यही भन्नुहुन्थ्यो। अनि त्यो भए पछाडि अनि ज्वाइँ आउँछु कि आउँछु भन्नुभयो। अब हामीले नआऊ भन्न पनि सकिएन, लु आउनु। अनि मिडियालाई हामीले खबर त दिएको हो, ज्वाइँ आउनुभन्दा अगाडि नै मिडियालाई खबर दियौँ।
हजुर।
हामीले त तपाईँहरूसँग त दुईवटा मिडिया भइसक्यो त यहाँ बोलाइसकेको त।
हो हो हो। अँ
हाम्रो खेम सरहरूलाई पनि हामीले बोलायौँ र एकचोटि उहाँहरूलाई पनि हामीले सबै होलिया दिएको छौँ।
हजुर।
पुलिस केस गऱ्यौँ, हाम्रो यहीँनिर स्थानीय चौकी छ होइन,
त्यो 1 गते हराइरहँदाखेरि कोही भाइ प्रशासनमा गइयो, कोही भाइ साथीभाइ गुहार गरेर यतापट्टि ठुलो पाखा छ, यत्रो यो जङ्गल छ, 6-7 जना बा सुसाइड गरेर पो गयो कि होइन।
भा नराम्रो काम पो गर भनेर। अह हजुर।
त्यो यति तरास भयो हामीलाई। अब भरे खोल्दै जाँदाखेरि पैसा पनि निकै बोकेर गएको छ अरे, नानी पनि छैन। अब बा चाहिँ खोलामा हाम फाल्यो
कपडा पनि छैन,
अह
होइन, कुन जङ्गलमा पो बा त्यस्तो विष सेवन गरेर मरेको छ, के भएर म चाहिँ चौकीमा गएँ।
अह हजुर।
यहाँ भाइहरू चाहिँ गाउँको साथीहरू केटाहरू भेला गरेर 2 दिनसम्म हामीले खोज्यौँ जङ्गल। 2 दिनपछि के समाचार आयो भने फल्नाको बहिनी त त्यो चोकमा पो अटोको छेउमा उभिराखेको थियो भनेर चाहिँ मैले सुनेपछि हामीले
बहिनीलाई।
हाम्रो गाउँको चिनेकै भाइले नि, हाम्रो
चाहिँ खोज्नको
हजुर।
गाउँकै आफन्तै छ्यामाको छोराले भेटाएछ के, तर
लागि
ए हे
उसले चाहिँ यस्तो घटना घटेको भन्ने थाहा पाएको रहेन रहेछ त्यो दिनसम्म।
हजुर।
अनि कहाँ हिँडेको होला यो दिदी भनेर वास्तै गरेन छ क्या त। नभएदेखि त्यो भाइले कराबकुर पक्रेर हामीलाई खबर गरिहाल्थ्यो क्या त, हाम्रै भाइ हो।
हजुर।
अनि त्यस्तोसम्म पनि भेटेको रहेछ। अनि त्यहाँदेखि चाहिँ पत्ता लाग्यो कि त्यहाँ खोज्न छोड्यौँ, त्यहाँदेखि अनि खोज्न छोड्यौँ।
हामीले खोज्न छोड्यौँ, त्यहाँबाट खोज्न छोडेको
नत्र हामी पुलिस प्रशासनमा पनि गएको हो, होलिया सबै दिएको हो, सबै गरेको नि हामीले, धेरै गऱ्यौँ बहिनीको लागि, धेरै गऱ्यौँ।
जस दुःख सुख पर्दा पनि तपाईँहरूले नै हेर्नुभयो होइन, साह्रो गाह्रो पर्दा पनि। अनि अब ज्वाइँले पनि त्यति सुखमै राखेको र पनि अब अन्तिममा बाउ माइती सबैको इज्जत पटक पटक फालिसकेपछि हात छोड्नु बाध्य हुनुभयो।
बाध्यता मैले हात छोडेको दुई झापड चाहिँ मैले हानेकै हो। अब अरू पनि हान्थेँ होला, तर मैले हात थामेँ, अरू पनि मैले थप्थेँ होला।
त्यो पनि उसले हात नला
होइन, गर्नै पर्दा त यति साह्रो गर्दा त बरु एक दुईवटा खुट्टा भाँचेर नि हात भाँचेर दबाई गरेर चाहिँ राख्नुपर्ने थियो कि बरु। अति नै दुःख दिएको कि, अति नै दुःख दिएको। यो कस्तो कस्तो भन्नु अब, जस्तै अब दाम्लो चुडाएर फुस्किएको गाई गोरु जस्तो के भयो कि हाम्रो चेली। अनि त्यही भएर हामीले चाहिँ त्यो व्यवहार गर्न बाध्य भएको हो भन्नुपर्छ।
जस ज्वाइँ पनि त तपाईँहरूको अब होइन, ज्वाइँले अब त्यत्रो सुखमै राखेको छ, त्यत्रो वर्ष कमाएको खाडीमा कमाएको पैसाहरू अब उसले त्यसरी हावामा उडायो सक्यो होइन, त्यही माथि अहिले डुबाएर लाखौँ डुबाएर गयो। अब न त अब ज्वाइँ आयो, अब न त बुढी साथमा छ, न त पैसा साथमा छ।
उहाँको भनाइ नै त्यही थियो।
भनाइ त्यही हो, गुनासो त्यही छ,
मात्रै यो नानी मात्रै छोडिदिएको थियो भने यत्रो खोजी खर पनि गर्दैन थिएनौँ हामीले।
गर्दैन त्यो।
अहिले के छ अहिले नानी ल्याउनु भयो? बोक्नुहोस् त दाइ नानीलाई।
ल्याइयो, अब 1-2 दिन अब राख्छौँ हामी यहाँ।
हजुर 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 हजुर
किन लुकाएको,
1-2 दिनपछि उहाँको आफन्तमा लगभग हामीले जिम्मा लाउँछौँ हामीले यहाँ।
हजुर हजुर हजुर। अनि के छ त्यो लेनदेनको कुराहरू चाहिँ के भयो?
अब लिनदिनको कुरा चाहिँ लिनदिनको कुरामा चाहिँ अब ज्वाइँ विदेश अब फ्लाइट भइसक्यो, उहाँले नै हो, उहाँले नै मुद्दा हाल्नुपर्छ अरे।
के
तर अब यो यसको समय त रहन्छ होला होइन,
हजुर हजुर।
मुख नछोप न बाबा।
कागजातहरू छँदैछ, यसको सबै पेपरहरू राखेकै छ।
किन अनुहार छ
हजुर।
अब पछि अब धेर पनि बस्नुहुन्न होला, अब थोरै ऋण छ, त्यो तिरेर आएपछि उहाँले कस्तो तरिकाले नियम कानुन तरिकाले खोज्नुहुन्छ।
के छ अहिले नानीले चाहिँ मम्मी खोज्छन् कि खोज्दैन?
खोज्दैन ऊ आमा, हजुरआमा भए उसलाई पुग्छ पुग्छ।
ए पुग्छ। अनि के छ त्यो नानीको पनि टाउकोमा यत्रो कुटेर अस्ति रगतै निकालिदिएको रहेछ उहाँ हुँदा भन्नुहुन्थ्यो।
अब यहाँ यत्रो चोट लागिरहेको रहेछ।
त्यो चाहिँ नभए कुरा गर्नु हुँदैन।
यो के भएको भनिदेऊ न तिमीले नै,
त्यहाँ
के भएको
के भएको
पिङ खेल्दाखेरि नलाइदिने कान्छी, पिङ नलाइदिए भनेको यस्तै बाँसको सुकेकोमा लगाइदिएछ त्यो नानीलाई।
नानी? ए ए ए ए अह
अनि गोडामै झारेर न
नानी अनि मम्मीको याद आउँछ कि आउँदैन? नानी आउँदैन?
भनिदेऊ न।
ल।
मुख नछोप।
छोप्नु हुँदैन त, अनुहार छोप्नु हुँदैन मोबाइलले।
सबैभन्दा प्यारो हजुरआमा नै हो।
राखिदिनु हुन्छ, राखिदिनु नानीलाई।
ए
ल ल बस।
ल, हुन्छ हुन्छ दाइ,